आदरणीय दर्शकवृन्द, भूगोल पार्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। अहिले एकदमै दुखद घटना घटेको छ दर्शकवृन्द। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी यस्तो किसिमका घटनाहरू घट्दै आइरहेका छन्। नेपाल अधिराज्यभरि पोहोर साल मात्र पनि पोखरामा एउटा भयानक दुर्घटना भएको थियो, सेतीको खोजमा खसेको थियो। त्यस्तै गरी अहिले पनि यहाँनिर सौर्य एयरलाइन्सको विमान यो अवतरण गर्ने क्रममा अनियन्त्रित भएर यो चाहिँ पेप्सीकोला खहरे साइडपट्टि दुर्घटनाग्रस्त, क्षतिग्रस्त भएको छ। दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले यो मेरो पछाडिपट्टिको ब्याकग्राउन्ड, यहाँनिर एकदमै यो अङ्गभङ्ग एउटा प्लेनको थोरै थोरै टुक्रा मात्र बाँकी रहेको छ। यहाँनिर चाहिँ 19 जना यात्रु चाहिँ सवार थिए, त्यसमध्ये एकजना पाइलट मात्र बाँच्न सफल हुनुभएको छ, उहाँलाई हस्पिटल लगिएको छ र बाँकी कुनै पनि यात्रुहरू बाँचेका छैनन्। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो प्लेन दुर्घटना हुने लगत्तै यहाँनिर नेपाल प्रहरी, नेपाल आर्मीको चाहिँ फाइटरले चाहिँ यहाँनिर निभाएको थियो, तर त्यो कुनै पनि यात्रुहरूलाई सकुशल उद्धार गर्ने अवस्था भएन। दर्शकवृन्द, एकदमै दुःखद घटना घटेको छ। संयोग भन्नुपर्छ कि आजभन्दा 2 दिन अगाडि मात्र दोलखाको भीमेश्वरमा पसिना आएको थियो भनेर भनिएको छ। संयोग हो यो, कुनै फ्याक्टमा आधारित छैन, तर त्यस्तै दुर्घटना यहाँनिर त्यो भए लगत्तै, त्यो भने लगत्तै यहाँनिर भयानक दुर्घटना घटेको छ। हाम्रो नेपालीहरूको अहिले बर्खामा जुन किसिमले अस्ति भर्खरै मात्र पनि सिमलतालको लेदोसहितको पहिरोले बगाएर दुईवटा बस जुन तरिकाले त्रिशुलीमा खसाएको थियो, त्यो बस अहिले नभेटेको, त्यो नेपालीहरूको मनमा जुन किसिमको यो पीडा भइरहेको अवस्थामा अहिले फेरि अर्को पीडा थपिने दुर्घटना घटेको छ। दर्शकवृन्द, एकदमै दुःखद खबर हो। यहाँहरूलाई जुन तरिकाले हजुरहरू यात्रा गरिरहनु भएको छ, सुरक्षित साथ यात्रा गर्नुहोला। यो धेरैको आस भनेको प्लेनमा सवार गर्दाखेरि अलिक सुरक्षित यात्रा हुन्छ है बर्खाको समयमा भन्ने हुन्थ्यो, तर प्लेनमा पनि सुरक्षित यात्रा हुन सकेको छैन। यो प्लेन कसरी दुर्घटना भयो भन्दाखेरिमा प्लेन अवतरण गर्ने क्रममा यहाँनिर आउँदा आउँदै अनियन्त्रित भएर यो स्थानमा आएर बजारिएको छ र प्लेन चाहिँ पुरै ध्वस्त भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ। र बाँकी कुराहरू अब यो कसरी दुर्घटना भयो, किन भयो, कस्तो अवस्थामा दुर्घटना भयो भनिसकेपछि चाहिँ यो छानबिन गरिसकेपछि, छानबिन समिति गठन भइसकेपछि यो सम्पूर्ण विवरण यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने यहाँहरूलाई यो दृश्य हामी देखाउँदै जानेछौँ।
पनि सौर्य एयरकै मानिसहरू हुनुहुन्थ्यो। एकजना महिला र एकजना बालक पनि भएको कुरा देखिएको छ। अब त्यो कसै त्यही कर्मचारीहरूकै परिवार कुनै गएको हो के हो, यो छानबिन पछि।
टेस्टिङ फ्लाइटमा यत्रो धेरै मान्छे किन चढाइयो?
हजुर, होइन मान्यज्यू नमस्कार। यो दुःखद घटना घटेको छ होइन, यसलाई कसरी लिनुहुन्छ यहाँ?
अब यो दुर्घटना हो, दुर्घटनालाई के भएको छ छानबिन होला, कस्तो अवस्थामा भयो, यो दुःखद घटना हो। हामी पनि मिटिङ बस्दै थियौँ, मिटिङ सकेर तुरन्त आएका छौँ, हेरौँ त्यसपछि प्रतिक्रिया दिउँला।
राज्यले कस्तो किसिमको एक्सन लिने अथवा यसलाई?
होइन, दुःखद घटना हो, के भएर भएको हो पहिला जानकारी लिउँ न। नियतवश भएको रहेछ भने त्यो अर्को कुरा हो, त्यो आफ्नै अब एक्सिडेन्ट नै भएको रहेछ भने त राज्यले के गर्ने, त्यसपछि गर्ला नि त।
हस्, धन्यवाद।
मेरो नाम अच्युत राज पहाडी। म पहिले नेपाल एयरलाइन्समा त्यहाँको इन्जिनियरिङ डाइरेक्टर, त्यसपछि इन्जिनियर, एयरक्राफ्ट इन्जिनियर, नेपाल एयरलाइन्सकै बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा नेपाल नागरिक उड्डयन प्राधिकरणको पनि बोर्ड डाइरेक्टर हो म। है। अब यो घटनाको विषयमा मलाई पनि खासै थाहा भएन, म बाहिर निस्किरहेको थिएँ। म बाहिर वे यो क्र्यास भयो भन्ने किसिमले म क्याजुअल ड्रेसमा त्यसै निस्केको। अब सरसर्ती हेर्दाखेरि यो विमान चाहिँ यहाँको त्यो कन्टेनरमा ठोकिएर टेक अफ गर्ने बेलामा ठोकिएर चाहिँ क्र्यास भएको बुझियो।
यसमा भनेपछि तपाईँले प्रत्यक्ष देख्नु भएको थिएन?
मैले प्रत्यक्ष देखिनँ, किनभने प्रत्यक्ष देखिने कुरो पनि भएन, म भित्र आएको पनि थिएन। तर अहिले के बुझियो छ भने यो जहाज चाहिँ सौर्य एयरलाइनको विमान, यसमा जति पनि प्यासेन्जरहरू भनिएको थियो ती सबै नै एयरलाइन्सकै, सौर्य एयरलाइन्सकै कर्मचारी भएको बुझियो। यो
इन्जिनियरहरू हुनुहुन्थ्यो भन्ने आएको।
इन्जिनियरहरू, टेक्निसियनहरू, अब हेल्परहरू, पाइलटहरू जे जे छ जे होस्, अब मेन्टेनेन्स पर्सनल भनौँ न, मेन्टेनेन्स, त्यसलाई मेन्टेनेन्स क्रुहरू।
यो अब तपाईँ पनि विमान यो जहाज सम्बन्धी अब विशेषज्ञ भनौँ होइन, बुझ्नु हुँदो रहेछ। यो विमान अहिले जुन दुर्घटना भएको विमान छ नि, कति वर्ष पुरानो होला जस्तो लाग्छ?
यो वर्ष त मलाई पनि थाहा भएन यो सौर्य एयरलाइन्सको चाहिँ होइन। मलाई लाग्छ केही भने 25 वर्षभन्दा पुरा कम चाहिँ नै होइन, त्योभन्दा पुरानो 25 वर्षभन्दा बढी नै पुरानो होला।
यो के कारणले भयो? हुन त यद्यपि अब यो पछि आइहाल्छ नै होइन, यो कारणले यस्तो यस्तो भएको भनेर त्यसको ब्ल्याक बक्सबाट पनि थाहा हुन्छ। तर समग्रमा चाहिँ
अब यो विमानको अहिले चाहिँ इन्भेस्टिगेसन यसरी त्यो कमिटी बन्ला, सबै थाहा होला। अहिले चाहिँ जुन क्र्यास साइटमा त्यो मैले देख्नु भएको छ, मैले पनि त्यही नै देखाएको हो। त्यही भएर मैले अहिले के किसिमले क्र्यास भयो के भयो मैले भन्न मिल्दैन र मलाई थाहा पनि।
सम्भावित हुन सक्ने यस्तो
सम्भावित कुरा त अब यसो वेदरको कारणले डेफिनेटली होइन, किन वेदर राम्रो छ, क्लियर छ, वेदर टेकअफ होइन, वेदरै त क्लियरै छ यहाँ।
होइन, उडेकै टेकअपै भएको छ,
यसमा सम्भावित कारण के हुन्छ, एउटा चाहिँ पाइलट इरर एउटा हुनु पऱ्यो, के भनेदेखि चाहिँ मेन्टेनेन्स फेलर हुनु पऱ्यो, कि आइदर मेन्टेनेन्स फेलर के भने पाइलट इरर, यो दुई चिजले मात्रै क्र्यास, दुईवटा कारणले भन्दा अर्को थर्ड कारणले भएको छैन।
दुईवटा कारणले गर्दाखेरि हुन सक्ने सम्भावना पानी त्यहाँनिर त्यो पानी चिप्लिएर त्यस्तो भएको त हुन्न होइन होला है, सामान्य
अब त्यस्तो अहिले त चिप्लिने होइन, चिप्लिँदैन त्यस्तो चिप्ले, किन जहाजमा चिप्लिने गरेर नै बनाएको हुन्छ मोस्टली। हत्तपत्त त्यस्तो पानीमा रनवेमा त्यति पानी पनि छैन अहिले। त्यही भएर चाहिँ पाइलट इरर अथवा मेन्टेनेन्स फेलर, कुनै टेक्निकल फेलर भएको हुन्छ।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो पछाडिपट्टिको दृश्य। यहाँबाट चाहिँ प्लेन अनियन्त्रित भएको थियो। यो प्लेन चाहिँ यहाँबाट काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरातर्फ जो चाहिँ इन्जिनियर सहितको टोलीहरू लगेर 19जना यात्रुहरू हुनुहुन्थ्यो, त्यसमा क्रु मेम्बर पनि हुनुहुन्थ्यो। त्यो 19जना मध्येमा एकजना बालक पनि भएको भनेर यहाँनिर नेपाल आर्मीका वरिष्ठज्यूले भन्नुभएको छ। र यहाँनिर आउँदा आउँदै प्लेन टेकअप गर्ने क्रममै अनियन्त्रित भएर यतापट्टिको तपाईँले देख्न सक्नुहुनेछ, यतापट्टि यहाँनिर एउटा कन्टेनर थियो, यो कन्टेनरमा ठोकिएर त्यहाँ अगाडिपट्टिको भाग चाहिँ कन्टेनरसँगै तल गयो र पछाडिपट्टिको भाग चाहिँ त्यहाँनिर म अहिले तपाईँलाई देखाउनेछु, त्यहाँबाट उछिटिएर तल्लोपट्टि गएर चाहिँ जलेको थियो। दर्शकबिन, अघि मैले जुन स्थानमा देखाएको थिएँ त्यहाँबाट चाहिँ आएको कन्टेनर, प्लेनले चाहिँ सौर्य एयरलाइन्सले बोकेर लिएको कन्टेनर, त्यो ठोकिएर आएको कन्टेनर त्यहाँनिर तपाईँले देख्न सक्नुहुने यो तल। त्यस कन्टेनरमा चाहिँ अगाडिपट्टिको भाग, प्लेनको अगाडिपट्टिको भाग चाहिँ त्यहाँनिर खसेको थियो, त्यहाँनिर ठोकिएर त्यहाँभित्र थियो र त्यसमा चाहिँ 3जना जो चाहिँ पाइलट पनि हुनुहुन्थ्यो र 3जना हुनुहुन्थ्यो। 3जना मध्येमा एकजना पाइलटलाई चाहिँ जीवितै उद्धार गरिएको थियो र दुईजनालाई चाहिँ घटनास्थल मृत्यु अवस्थामा भनौँ शव निकालिएको थियो। त्यो प्लेन त्यहाँनिर त्यो अगाडिपट्टिको ककपिट चाहिँ त्यहाँनिर ठोकिएर त्यसको पछाडिपट्टिको भाग चाहिँ तल तपाईँले देख्न सक्नुहुनेछ, ऊ तल गएर चाहिँ क्षतिग्रस्त जलेको अवस्थामा थियो। दर्शकबिन, त्यहाँ अघि नै मैले भने 19जना यात्रुहरूमध्ये उहाँहरूको नाम अहिले खुलेको छैन, किनभने त्यहाँनिर अहिले कागजमा त्यहाँ को को उड्न आँटिरहेका थिए भन्ने कुरा यहाँनिर यकिन गरिएको छैन। त्यो अहिले चाहिँ छानबिन समिति गठन भइसके पछाडि छानबिन समितिले पत्रकार सम्मेलन गरेर प्रस्तुत गर्नेछ। यहाँहरूलाई हामी त्यो पनि देखाउनेछौँ। दर्शकबिन, एकदमै दुःखद घटना घटेको छ। दर्शकबिन, अहिले तल तपाईँलाई पनि हामी अर्को त्यो त अन्तिमको जुन चाहिँ जलेको अवस्थाको यहाँहरूलाई दृश्य हामी देखाउनेछौँ।
कुन यात्राको लागि कहाँ निक्लिन लागेको थियो होला, कसैले सोचेको पनि थिएन होला, तर यो दुःखद घटना हुन पुग्यो। जति जे भए पनि अब बाँच्ने जो हुनुहुन्छ उहाँलाई ती नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, टिआइए, त्यसपछि यहाँका अरू अरू सबैजना मिलेर उहाँलाई थप अस्पताल पनि लगेको छ भनेर पनि मैले समाचार सुनेको छु। तर म घटना भएको विदिन 10 मिनट जतिमाथि तपाईँको त्यो मैले टाइम पनि हेरिनँ, किनभने यो मेरो निर्वाचन क्षेत्रसँग पनि सँगै जोडिएको, प्लस एउटा कुरा त्यो भयो र अर्को कुरा मानवता सबैभन्दा ठुलो कुरो भएको भएर यो घटनादेखि अहिलेसम्म स्टिल अहिले 1:30 बज्यो, हामी यहीँ नै उपस्थित छौँ। हामी कोअर्डिनेसन गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ। उहाँहरूले उहाँहरूको ठाउँबाट काम गरिरहनु भएको छ, किनभने सुरक्षामा खटिएका ठाउँमा गएर हामीले हात लगाउन मिल्दैन, तर हामी बाहिरै बसेर हामीले सकेको सहयोग, सकेको साथ उहाँहरूसँग सबै टिमहरूसँग छलफल गरेर हामी अगाडि बढिरहेछौँ।
यो घटनालाई निहालिरहनु भएको छ नि, घटनास्थलमा नागरिकहरू सकुशल उद्धार गर्न सम्भव भयो कि भएन?
हजुर, नागरिकहरू अब नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। म विशेष गरेर उहाँहरूले अहोरात्र लागेर खटिरहनु भएको छ, ज्यानलाई पनि जोखिममा राखेर भए पनि आफू खटिरहनु भएको छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर नै, किनभने यो हामी नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था घटना भएको छ। अब त्यो कुरामा त सबैभन्दा ठुलो कुरो मानवताको कुरा जोडिएर आउँछ। त्यो मानवताको कुरामा त सबैजना हातेमालो गरेर अगाडि बढ्नु भनेको त स्वाभाविक नै हो।
जस्तो अहिले यहाँनिर यात्रुहरू भन्दा पनि विशेष गरी शिक्षकहरू धेरै टिचरहरू हुनुहुन्थ्यो, सबैजना उहाँहरू पोखरा जाँदै हुनुहुन्थ्यो भन्ने कुरा छ।
इन्जिनियर पनि हुनुहुन्थ्यो भने
मैले भने इन्जिनियर पनि मैले अब यो कुरा त तपाईँलाई अघि पनि भने, पोखरा उड्न लागेको विमान, किनभने म जतिको जिम्मेवार मानिसले सबै कुराको अपडेट बाहिर नआइकन, सबै कुराको समाचार थाहा नपाइकन हावाको तालमाथि मैले बोल्नु हुँदैन। घटना भयो, दुःखद भयो, हुन नहुने थियो त्यो भयो। जो बाँच्नु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एउटा कुरा भयो। तर मैले ल है भनेको भरमा, होरे भनेको भरमा मैले बोल्न मिल्दैन। मैले सुरुमा सुन्दा 19 जना थियो, त्यसपछि अहिले मैले सुनिरहेको छु 22 जना भनेर सुनिरहेको छु। अघि न त तपाईँले देख्न सक्नुहुन्छ यहाँ आउने अवस्था पनि थिएन, यो रोड त पुरै जाम थियो।
यहाँ तपाईँको त्यो हजारौँ मानिसहरू उपस्थित थिए, यहाँ गाडी अस्तव्यस्त भएको थियो। अहिले हामी एयरपोर्टको तारबारभित्र छौँ, एयरपोर्टको कम्पाउन्डमा छौँ। टिआइएको यो कस्तो ठाउँ हो भने यो टिआइए भनेको नेपालको एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हो। सबैभन्दा पहिलो पर्यटक आएर ठोकिने ठाउँ अथवा सबैभन्दा पहिलो आएर तपाईँको मानिसहरू यहाँबाट देश विदेश जाने ठाउँ भइसकेपछि यसको लागि चाहिँ अब सबैजना हातेमालो गरेर काम गरिरहनु भएको छ। मैले सुनेको भरमा, ल है भनेको भरमा म त्यतिको मान्छेले बोल्न मिल्दैन। त्यसैले त्यो जे घटना भएको छ त्यो नहुनु पर्ने थियो, अब भयो।